यति धेरै कलाहरू लुकेका रहेछन् भन्ने कुराहरू एकदमै फिल भयो हामीलाई चाहिँ हैन।
गोवामा हामीले पहिलो पटक लाइभ दोहोरी गऱ्यौँ र सम्पूर्ण दर्शकले अत्यन्तै मन पराउनु भएको छ। र
हामी छुट्टै किसिमको रमाइलो गरिदिन्छौँ के भारतको गोवाबाट है। साथीहरू टन्न लाएर हेरौँ के दोहोरी, छुट्टै मजा गर्ने हो है।
ठिकै, एकदम बेस्ट, एकदम राम्रो। र भनेपछि भोलिको दिन पनि यस्तै भइरहोस्।
दर्शकबिन, यति बेला पनि हामी लाइभ लोकदोहोरी सकिसके पछाडि सम्मान कार्यक्रम पनि सकिसकेका छौँ र यसै गरी हाम्रो माझमा हुनुहुन्छ लोकदोहोरी देउडा साँझ मुम्बईबाट आउनुभएको हाम्रो नवराज शाह सरलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ र उहाँलाई सम्झिन चाहन्छौँ। र लोकदोहोरी देउडा साँझ मुम्बई भारत गोवा अध्यक्ष हाम्रो अनु विशी म्यामले थोरै मन्तव्य राख्दै हुनुहुन्छ लोकदोहोरीको विषयमा। म उहाँलाई माइक हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद प्रीति म्याम। सर्वप्रथम त हाम्रो गोवा नेपाली टिभी लगायत हाम्रो पुरन सर र प्रीति म्याडमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि नेपाली लोकदोहोरी साँझ देउरा साँझमा चाहिँ एकदमै खुसी लागेको छ। यति भाइ बहिनीहरूले सपोर्ट गर्नुभयो, साथ दिनुभयो। हाम्रो प्रवासमा भएर पनि यति धेरै कलाहरू लुकेका रहेछन् भन्ने कुराहरू एकदमै फिल भयो हामीलाई चाहिँ हैन। आउने दिनहरूमा पनि उहाँ भाइ बहिनीहरूलाई यस्तै गरेर राम्रो राम्रो दोहोरीहरूमा भाग दिन चाहन्छु म चाहिँ हैन। भाइ बहिनीहरूलाई धेरै सम्झेछु मैले। देश तथा विदेशमा हेरेर हाम्रो दोहोरी साँझ हेरेर बस्नुभएको आमा बुवा तथा दिदीबहिनीहरूलाई पनि धेरै धेरै सम्झिन चाहन्छु। र हाम्रो नवराज साईले मलाई यहाँसम्म ल है अनु म्याडम तपाईँ चाहिँ गोवाको अध्यक्ष बन्नुपर्छ दोहोरी साँझको भनेर चाहिँ उहाँले चाहिँ यति साथ सपोर्ट दिनुभयो। उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्दै मेरा शब्दहरू यहीँ राख्छु। हस्त, धन्यवाद।
यति बेला पनि हाम्रो माझमा लोकदोहोरी गायक हुनुहुन्छ श्याम विशी हुनुहुन्छ। म उहाँसँग थोरै कुराकानी गर्न चाहन्छु। सम्मान पाउँदा के कस्तो लाग्यो उहाँलाई? सर, स्वागत छ हजुरलाई।
धन्यवाद। गोवा नेपाली टिभी हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शक भगवानहरूलाई। लोकदोहोरी देउरा साँझ भारतले आयोजना गरेको पहिलो भाग हजुरहरूलाई कस्तो लाग्यो र गोवा नेपाली टिभीलाई पनि धेरै धेरै धन्यवाद। पहिलो भाग कस्तो लाग्यो होइन, अब दोस्रो, तेर्सो अनि चौथो भाग हामीले ल्याउने प्रयास गरिरहेका छौँ र तपाईँ सम्पूर्ण दर्शकहरूले मन पराइदिनुहुन्छ होला भन्ने आशा अपेक्षा पनि राखेका छौँ। हामी छुट्टै किसिमको रमाइलो गरिदिन्छौँ के भारतको गोवाबाट है। साथीहरू टन्न लाएर हेरौँ के दोहोरी, छुट्टै मजा गर्ने हो है भन्न चाहन्छु। यति नै है।
यति बेला भने फेरि पनि हामी थोरै कुराकानी गर्दैछौँ। चर्चित लोकदोहोरी गायक प्रकाश विशी सर आज सम्मान गरेका थिए, उहाँलाई चाहिँ के कस्तो लाग्यो म थोरै कुराकानी गर्न चाहन्छु। सर, स्वागत छ हजुरलाई।
नमस्ते, thank you so much तपाईँलाई र विशेष गरी पुरन सरलाई। विशेष गरी हाम्रो लोकदोहोरी देउडा साँझ भारतको आयोजना र गोवा नेपाली टिभीको सहकार्यमा गोवामा हामीले पहिलो पटक लाइभ दोहोरी गऱ्यौँ र सम्पूर्ण दर्शकले अत्यन्तै मन पराउनु भएको छ र तपाईँहरूलाई अझै पनि भन्न चाहन्छु र कस्तो लाग्यो सुन्नुहोला, हेर्नुहोला र जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला भन्न चाहन्छु। र हामीले भारतमा बसेर पहिलोपटक चाहिँ लाइभ दोहोरी गर्ने प्रयास गरेका थियौँ। त्यसको लागि हामीले अब दर्शकको कस्तो प्रतिक्रिया आउँछ, प्रतिक्रियाको लागि आभारी छौँ। यही हो, thank you so much. फेरि पनि आउने दिनहरूमा अझै राम्रो राम्रा गीतहरू ल्याउने, लाइभ दोहोरी गर्ने प्रयास गर्नेछौँ। यो अवसर फेरि पनि मिलोस्, त्यसको लागि फेरि पनि लोकदोहोरी देउडा साँझ भारत र गोवा नेपाली टिभीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you so much.
यति बेला पनि हामी फेरि पनि कुराकानी गर्दैछौँ। हाम्रो चर्चित मोडल हुनुहुन्छ हाम्रो बिरु पुन सर हुनुहुन्छ। गोवामा बसेर आफ्नो छुट्टै पहिचान बनाउनु भएको सर हुनुहुन्छ। हाम्रो लाइभ लोकदोहोरी के कस्तो लाग्यो उहाँलाई म थोरै सोध्न चाहन्छु उहाँलाई। सर, स्वागत छ हजुरलाई।
नमस्ते, thank you. अनि म पुरन सरलाई र हजुरलाई पनि thank you भन्न चाहन्छु।
हजुर, कस्तो लाग्यो हजुरलाई लाइभ लोकदोहोरी?
ठिकै, एकदम बेस्ट, एकदम राम्रो। र भनेपछि भोलिको दिन पनि यस्तै भइरहोस्।
हजुर त एउटा मोडल जस्तो मान्छे पनि हो होइन, अब एउटा नाच गान पनि अलिकति रमाइलै भयो भनौँ होइन र?
रमाइलो एकदम एकदम धेरै रमाइलो भयो र प्रतिदिन यस्तो भइरहोस् भन्ने म त्यो गर्छु। हजुर।
फेरि पनि अर्को लाइभ लोकदोहोरी गर्दाखेरि फेरि पनि रमाइलो गर्नुपर्छ हामी सबै मिलेर है त।
हजुर हजुर, Thank you.
हस्, धन्यवाद। यति बेला भने म फेरि पनि हाम्रो प्रकाश छेत्री सरसँग थोरै कुराकानी गर्दैछु। उहाँलाई स्वागत गर्न चाहन्छु। सर, स्वागत छ हजुरलाई।
नमस्ते। सर्वप्रथम त गोवा टिभी हेरेर सम्पूर्ण बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई नमस्कार।
के कस्तो लाग्यो हजुरलाई?
मलाई चाहिँ एकदमै राम्रो लाग्यो होइन। हामी सबै सहभागी भयौँ, जति पनि छौँ गोवामा बसेर काम गर्ने दाजुभाइ तथा दिदीबहिनीहरू, गोवामा बसेर पनि हामीले लोकदोहोरी देउडा साँझ भारतमा भाग लिएर जसले पनि आफ्नो आफ्नो पद लिएर कार्यक्रम सञ्चालन भयो, लाग्छ राम्रै भयो होला हैन। दर्शकहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। हामीलाई चाहिँ राम्रो लागिरहेछ, तपाईहरुलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला।
मादल बजाएर पनि हामीलाई निकै नै मिठो साथ दिनुभयो, त्यसको लागि पनि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सर्वप्रथम त हजुरहरूलाई धन्यवाद दिन चाहन्छु, गोवा टिभी नेपाल चलाएर बस्नुभएको म्याडम सर। आगामी दिनहरूमा पनि हामीले यस्तै प्रस्तुति ल्याउनेछौँ र मैले मादलमा साथ अझै पनि दिनेछु। Thank you, धन्यवाद।
यति बेला पनि हाम्रो समाजसेवी रोशनी पोखरेलसँग पनि म कुराकानी गर्न चाहन्छु। म्याम, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
कस्तो लाग्यो हजुरलाई गोवामा लाइभ लोकदोहोरी हामीले गर्ने प्रयास गरेका थियौँ?
म एकदमै खुसी छु। प्रथम म यो लोकदोहोरी देउडा साँझ भारतका अध्यक्ष नवराज शाही सरलाई एकदम धन्यवाद दिन चाहन्छु। साथै विशेष मलाई यो लोकदोहोरी देउडा साँझको लागि उपस्थित हुनलाई आग्रह गर्नुभएको थियो अनु म्याडमले, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। उहाँले गर्दा नै म यो कार्यक्रममा सामेल हुन पाएँ होइन। साथै हाम्रो यो लोकदोहोरी देउडा साँझ भारतको गोवाको अध्यक्ष हाम्रो अनु म्याडम हुनुहुन्छ, उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। साथै हाम्रो कलाकार प्रकाश विशी सर, आयुष्मा श्रेष्ठ बहिनी, साथै हामी सहयोगी कलाकार जति पनि हामी सामेल भएका थियौँ सबैलाई म धन्यवाद दिन चाहन्छु। यसै गरी अब आउँदो भागहरूमा पनि लोकदोहोरी साँझ देउडा साँझमा हामीलाई समावेश हुने मौका मिलोस्, हामीहरू उहाँलाई साथ सपोर्ट गर्न तयार छौँ। हस् त, धन्यवाद।
यति बेला पनि म खगेन्द्र सरसँग थोरै कुराकानी गर्न चाहन्छु। सर, स्वागत छ हजुरलाई।
नमस्ते।
कस्तो लाग्यो हजुरलाई हाम्रो लाइभ लोकदोहोरीमा मादल बजाउने अवसर मिलेको थियो?
एकदम राम्रो लाग्यो। हाम्रो यो जो लोकदोहोरी तथा देउडा साँझ भारतको यो जो आयोजनामा सर्वप्रथम त यो केन्द्रीय अध्यक्ष नवराज शाह अरू हाम्रो यो भारतको अध्यक्ष अनु विशी दिदीलाई धेरै धेरै धन्यवाद। र हामीले नगरेको काम उहाँहरूले हामीलाई गर्ने मौका दिनुभयो अनि त्यसको लागि पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अनि हामीले जस्तै 1 2 भाग निकाल्यौँ, अझ पनि अरू काम गर्न हामीले अवसर पाऊँ त्यही भन्न चाहन्छु। अनि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि यो गोवा नेपाली टिभी हेर्दै गर्नु भएको सबै दर्शकहरूलाई हाम्रो यो जो यो लोकदोहोरी कस्तो लाग्छ, हाम्रो यो त्यस्तै प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। धन्यवाद।
यति बेला पनि म फेरि पनि सन्तोष जीबी सर हुनुहुन्छ, उहाँसँग थोरै कुराकानी गर्न चाहन्छु। हाम्रो लाइभ लोकदोहोरी के कस्तो लाग्यो? सर, स्वागत छ हजुरलाई।
हजुर धन्यवाद, एकदमै रमाइलो लाग्यो हजुरहरूको यो दोहोरी ब्याटल देखेर होइन। लोकदोहोरी देउडा भारत समूहले एकदमै राम्रो काम गरे जस्तो लाग्यो। आफ्नो नेपाली कलाहरूलाई संस्कृतिहरूलाई एकदमै धेरै माया गरेर एकदमै सबै सामु झल्काउने कोसिस गर्नुभयो, त्यही नै मेरो लागि एकदमै राम्रो प्राउड फिल जस्तो भइरहेछ। हाम्रो नेपालीहरूले अरूको ठाउँमा गएर यति राम्रो काम गरिराख्नु भएको छ, आफ्नो नेपाललाई रिप्रेजेन्ट गर्ने काम गरिराख्नु भएको छ होइन। त्यो चाहिँ एकदमै राम्रो लाग्यो। अहिले आएको भागमा चाहिँ आउन पाइएन, नेक्स्ट टाइम चान्स मिल्यो भने चाहिँ म पनि गाउनेछु दोहोरी होइन।
हजुरले पनि गाउनुहुन्छ है?
हजुर, अलिकति सुनाइदिउँ कि?
ल हुन्छ।
ल हुन्छ। माया गरौँ दुई मुटु साटेर, भए भरको सिमाना भाकेर, तिमी मलाई परलाई नै मन पर्ने, तिमी मलाई परलाई नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने, ओ डाँडा घरे साइली, मैले हत्या गरेर के गर्ने। धन्यवाद।
कस्तो मिठो गीत गाउनु हुँदो रहेछ, अर्को पटक दोहोरी गाउनुपर्छ है त।
ल हस् हजुर, thank you so much.
हस्, धेरै धेरै धन्यवाद हजुर।
सबैजनालाई जतिले पनि गरिराख्नु भएको छ, सबै मेम्बरहरूलाई एकदमै धन्यवाद छ, राम्रो काम गरिराख्नु भएको छ, अगाडि बढ्नु होला, किप it up.
हस्, धन्यवाद, धन्यवाद।
के तपाईँ न्युज पोर्टल, पर्यटन व्यवसाय, एजुकेसन कन्सल्टेन्सी, सहकारी संस्था, ई कमर्स वा व्यक्तिगत पोर्टफोलियोको लागि आकर्षक र उत्कृष्ट वेबसाइट बनाउन चाहनुहुन्छ? यदि तपाईँ वेबसाइट डिजाइनिङको लागि भरपर्दो र प्रोफेसनल कम्पनी खोज्दै हुनुहुन्छ र आफैले सोचे जस्तो वेबसाइट आफ्नै बजेटमा बनोस् भन्ने सोच्नु भएको छ भने फ्लाइ अप टेक्नोलोजी तपाईँको लागि सही छनौट हुन सक्छ। नयाँ प्रविधिको प्रयोग गर्दै अति सुलभ मूल्यमा तथा गैर नाफामूलक संस्थाको अवस्था हेरी फ्री वेबसाइट समेत उपलब्ध गराउँदै आएका छौँ। विस्तृत जानकारीको लागि अहिले नै हामीलाई कल गरी अपोइन्टमेन्ट बुक गर्नुहोस् वा हाम्रो वेबसाइट www.flyuptechnology.com visit गर्नुहोस् वा स्क्रिनमा देखाइएको वाट्सएप नम्बरमा मेसेज गर्नुहोला।